10वटा स्थानीय तह रहेको मकवानपुरको उत्तरी क्षेत्रमा पर्ने स्थानीय तह हो थाहानगरपालिका। पर्यटकीय गन्तव्यको रूपमा समेत छुट्टै पहिचान बनाउँदै आएको थाहानगरपालिका पछिल्लो समय व्यावसायिक बेमौसमी तरकारी उत्पादनको हब बनेको छ। आलु, काउली, प्याज, गोलभेडा, धनियाँ जस्ता बेमौसमी तरकारी बाली लगाएर यहाँका किसानहरूले मनग्गे आम्दानी गर्दै आएका छन्।
मैले विगत 25-30 वर्षदेखि बेमौसमी तरकारी खेती गर्दै आएको छु। यसपालि चाहिँ मैले काउली लगाएको छु लगभग यो सबै टनेलमा। काउली पछि चाहिँ म बेमौसमी तरकारी जस्तै गोलभेडा, भेडे खोर्सानीहरू लगाउँछु। अहिले आलु पनि लगाएको छु। आलुमा पनि नयाँ खालको त्यो पर्पल आलु लगाएको छु र पर्पल आलु लगाउँदै म नयाँ खालको खेती गर्ने भएको कारणले गर्दाखेरि म फर्सी पनि थाहानगरमा पोहोरदेखि ट्रायलको रूपमा गरेको थिएँ र पोहोर राम्रै भएको कारणले गर्दाखेरि चाहिँ यसपालि मैले पनि लगाउँदैछु र अरू किसानहरूले पनि धेरैले फर्सी लगाउँदैछ। फर्सीमा पनि मैले स्क्वासमा चाहिँ पहेँलो खालको फर्सी र लाम्चो हरियोमा लगाउने गरेको छु। त्यसमा चाहिँ अलि रेट बढ्ने भएको कारणले गर्दाखेरि चाहिँ प्रायः थाहानगरमा बेमौसमी तरकारीमा चाहिँ भाउ पर्ने नै भयो। तैपनि त्योभन्दा पनि अलि हाई क्रपमा चाहिँ तरकारीहरू लगाउँदाखेरि चाहिँ भाउ बढी पाउने भएको कारणले गर्दाखेरि चाहिँ रातो पहेँलो भेँडोहरू पनि लगाउँछु म, अनि ब्रोकाउलीहरू लगाउँछु। त्यसमा चाहिँ अलि बेमौसमी निकाल्दाखेरि चाहिँ अलि रेटमा बढी हुने भएको कारणले गर्दाखेरि मलाई पनि फाइदा हुने र म सँगसँगै हाम्रा साथीभाइ किसानहरूले गर्दाखेरि पनि उहाँहरूलाई पनि अलि बढी फाइदा हुने कारणले गर्दाखेरि चाहिँ यो अलि भाउ बढी आउने खालको तरकारी लगाउँदा अझ बढी फाइदा थाहानगरलाई हुन्छ।
थाहानगरमा यति बेला आलु उम्रिएर हरियो भएका छन्। धनियाँ गोड्ने बेला भएको छ भने कतै काउली फुल्ने बेला हुँदैछ त कतै गोड्ने बेला। बर्खा सुरु भएसँगै अन्य स्थानको तरकारी सकिएर धान रोप्ने सुरसार हुन्छ। तर थाहानगरमा उत्पादन भएको आलु, काउली, बन्दा, मुला, धनियाँ र साग जस्ता तरकारीहरू हेटौँडा, काठमाडौँदेखि देशका प्रमुख सहर र छिमेकी मुलुक भारतसम्मका बजारमा पुग्छन्। यसरी उत्पादन गर्ने तरकारीले किसानहरूलाई कृषि पेसामै टिक्न सहज बनाएको छ।
टडेलो खेती गरेको छ। टडेलो चाहिँ 21वटा टडेलो छ। यसमा चाहिँ हामी परिवार 6जना छौँ। परिवारमा बुवा, आमा, श्रीमान, हामी श्रीमान श्रीमती र दुईवटा छोरा। अनि यसमा चाहिँ हामीले अब तरकारीहरू साग, बन्दा, काउलीहरू लगाएको छौँ। यसमा चाहिँ हामीलाई अब यति परिवारलाई राम्रैसँग चलिरहेछ।
त्यसो त किसानहरू रासायनिक मल, उन्नत जातका बिउ र सिँचाइ सुविधा अभावको मारमा छन्। रासायनिक मल कोटा सिस्टममा बाँड्दा धेरै किसान रहेको थाहानगरमा असर पर्दै आएको किसानहरूको गुनासो छ।
किसानलाई चाहिँ धेरै समस्या छ, जस्तै अब मल आउँदैन, कोटामा मल दिन्छ। अब कोटामा मल दिँदाखेरि चाहिँ यहाँ बेमौसमी तरकारी लगाउँदा वार्षिक 3 बाली लगाउँछ, तर अन्त र मकवानपुर जिल्ला अथवा देशभरिको रूपमा चाहिँ मल बाँड्दाखेरि चाहिँ कोटा सिस्टममा बाँड्दाखेरि चाहिँ थाहानगरलाई अलिक असर पर्छ। किनकि थाहानगरमा चाहिँ बाली नै 3 बाली लगाउँछ अथवा 4 बाली लगाउँदा 4 बाली लगाउँदाखेरि धेरै मल चाहिने भएको कारणले गर्दाखेरि मलको धेरै आवश्यकता थाहानगरमा छ। मल पाउँदैन, बिउ पाउँदैन, जस्तै सिँचाइ छैन, किसानले चाहिँ उत्पादन गर्यो रेट पाउँदैन। सबै कुरा किसानले चाहिँ गर्दाखेरि पनि आफूले रेट भनेको भाउमा बेच्न सक्दैन। त्यसकारण थाहानगरमा चाहिँ रेट बढी आए पनि, भाउ बढी आए पनि किसानलाई चाहिँ धेरै गाह्रो छ।
यता थाहानगरका जनप्रतिनिधिहरूले पनि कृषि व्यवसाय संरक्षण र प्रवर्धनका लागि वार्षिक बजेटमै विभिन्न कार्यक्रमहरू समावेश गर्दै आएका छन्। किसानका लागि 50% अनुदानमा कृषि सामग्रीहरू वितरण गर्दै आएको पालिकाका जनप्रतिनिधिहरू बताउँछन्। टडेल, थोपा सिँचाइ, मल्चिङ प्लास्टिकदेखि हाते ट्र्याक्टरसम्मका सामग्रीहरू अनुदानमा उपलब्ध गराउँदै आएको थाहानगर पालिकाका नगर प्रमुख विष्णुबहादुर विष्ट बताउँछन्।
बेमौसमी तरकारी उत्पादन हुने एउटा चाहिँ अब हबको रूपमा चाहिँ थाहा नगरपालिका छ। यस सन्दर्भमा हामी तपाईँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहले पनि आउने सशर्तको चाहिँ अब पैसाहरूबाट किसानहरूलाई चाहिँ हामी 50% अनुदानको कार्यक्रम हामीले चाहिँ लागू गरेका छौँ। 50% अनुदानको कार्यक्रममा चाहिँ म मल्चिङ प्लास्टिक, हाते ट्र्याक्टर, टनेल, थोपा सिँचाइ लगायतका तपाईँ चाहिँ अब सामानहरूलाई हामीले किसानहरूसँगलाई चाहिँ हामीले 50% अनुदानमा तपाईँ चाहिँ दिने व्यवस्थापन गरेका छौँ। अब पशुहरूको हकमा पनि हामीले गाई, भैँसी, बाख्रा लगायतका चिजहरूलाई पनि वस्तुहरूलाई पनि हामीले 50% अनुदान दिने चाहिँ कार्यक्रमहरू चाहिँ आयोजना गरेका छौँ। विशेष गरी थाहा नगरपालिकामा हामीले कृषिमा चाहिँ थाहा नगरपालिका तर्फबाट पनि राम्रै तपाईँ चाहिँ लगानी गरेका छौँ र सङ्घीय सरकार र प्रदेश सरकारबाट आउने चाहिँ हाम्रो सशस्त्र र तपाईँ चाहिँ समानीकरणको पैसाहरूबाट पनि तपाईँ चाहिँ कृषिको क्षेत्रमा चाहिँ हामीले अनुदानको कार्यक्रमहरूलाई चाहिँ अब लगानी गरेका छौँ। अब किसानहरू चाहिँ अब खुसी नै हुनुहुन्छ।
प्रशस्त उर्वर कृषिभूमि थाहानगरका स्थानीयहरूको लागि वरदान साबित हुँदै आएको छ। यहाँका किसानहरूले देशका प्रमुख सहरदेखि भारतसम्ममा तरकारी निर्यात गरेर वार्षिक करिब 1 अर्ब रुपैयाँ आम्दानी गरिरहेका छन्। तरकारी खेतीका कारण स्थानीयको अर्थतन्त्र मजबुत बनेको छ।